आज हामी तपाईलाई चिनाउँछौँ नेपालका ती 10 जना यस्ता पत्रकार जसले आफ्नो क्यामेरामा कथाहरू कैद गरेर रचनात्मक तरिकाले लाखौँ मान्छेको मन जित्न सफल भएका छन्। यदि तपाईँ युट्युब च्यानलमा सफल हुन चाहनुहुन्छ भने यी व्यक्तित्वहरूको यात्रा तपाईँका लागि प्रेरणादायक बन्न सक्छन्। आउनुहोस्, हामी 10 जना पत्रकारको कुरा गरौँ। प्राइम टेलिभिजन अर्थात् ऋषि धमला युट्युब यात्रा सुरु गर्नुभएको झन्डै 7 वर्ष भएछ। पहिलोचोटि उहाँले चाहिँ युट्युब च्यानलमा चाहिँ रेखा थापाको भिडियो अपलोड गर्नुभएको छ। युट्युब यात्रा अहिलेसम्म हेर्दाखेरि 7 वर्षको उहाँको यात्रा रहेको छ। 41,444वटा भिडियो हेर्न सक्छौँ भने उहाँको सब्सक्राइब झन्डै 17 लाख सब्सक्राइब रहेको छ। प्राइम टेलिभिजनको महिनाको अनुमानित आम्दानी 900 डलरदेखि झन्डै 2000 डलरसम्म आउने रहेछ। सञ्जय सिलवालले युट्युब सुरु गर्नुभएको 2010मा उहाँले युट्युब च्यानल खोलेको देखिन्छ भने उहाँको भिडियोहरू अपलोड गर्न थाल्नुभएको अहिले झन्डै 4 वर्ष भएको छ। अहिले उहाँको सब्सक्राइब 5,55,000 देखिन्छ। उहाँको महिनाको आम्दानी 400 डलरदेखि 8,000 डलरसम्म आउने गरेको देखिन्छ। रजतपट अनलाइन टिभी प्रकाश सुवेदीले चलाउनुहुन्छ भने उहाँको युट्युब आफ्नै खोलेको 5 वर्ष भएको छ। उहाँको भिडियोको सङ्ख्या 563वटा रहेको छ भने उहाँको सब्सक्राइब झन्डै 7,65,000 रहेको छ। उहाँको महिनाको आम्दानी 250 डलरदेखि 5,000 डलरसम्म आम्दानी गर्नुहुन्छ। त्यसै गरी रहेको छ फलानु न्युज। फलानु न्युज सुरु गरेको झन्डै 6 वर्ष भएको छ। 6 वर्षमा 320वटा भिडियो अपलोड गर्नुभएको छ भने उहाँको सब्सक्राइब झन्डै 17 लाख सब्सक्राइब रहेको छ। महिनाको 340 डलरदेखि 6,800 डलरसम्म उहाँको आम्दानी हुन्छ। टिकाराम यात्री। टिकाराम यात्रीले युट्युब खोल्नुभएको 2012मा छ भने उहाँले भिडियो अपलोड गर्न थाल्नुभएको 2 वर्ष। उहाँको भिडियोको सङ्ख्या 2129वटा भिडियो छ भने उहाँको सब्सक्राइब 2,35,000 सब्सक्राइब रहेको छ। उहाँको महिनाको आम्दानी भनेको 291 डलरदेखि 5,000 डलरसम्म महिनाको आम्दानी हुन्छ। दिलभूषण पाठकको च्यानल 2012मा खोल्नुभएको छ भने उहाँको सब्सक्राइब 2,56,000 रहेको छ। उहाँको भिडियो अहिलेसम्म 2953वटा भिडियो अपलोड गर्नुभएको छ। उहाँको महिनाको अनुमानित आम्दानी 16 डलरदेखि 3,000 डलरसम्म उहाँको आम्दानी हुन्छ। त्यसै गरी रहेको छ अर्को नाम एसटिभी खबर। एसटिभी खबर दिवाकर शाहको हो भने उहाँको युट्युब च्यानल सुरु गर्नुभएको 2021मा हो। 361वटा भिडियो अपलोड गर्नुभएको छ भने उहाँको सब्सक्राइब 2,21,000 रहेको छ। उहाँको महिनाको आम्दानी 200 डलरदेखि 4,000 डलरसम्म उहाँको महिनाको आम्दानी हुन्छ। त्यसै गरी अर्को नाम रहेको छ देश सञ्चार.कम। युवराज घिमिरेले सुरु गरेको युट्युब च्यानलको यात्रा 7 वर्ष भइसकेको छ। भिडियो 7,840वटा भिडियो अपलोड गर्नुभएको छ। को सब्सक्राइब 1,86,000 रहेको छ। उहाँको महिनाको अनुमानित आम्दानी 29 डलरदेखि 7,000 डलरसम्म महिनाको इन्कम गर्नुहुन्छ। त्यसै गरी रहेको छ दिशा निर्देशन टिभी। दिशा निर्देशन टिभी विजय कुमार पाण्डेको हो। यो युट्युब च्यानल सुरु गरेको 8 वर्ष भयो। 8 वर्षमा 300वटा भिडियो अपलोड गर्नुभएको छ। 1,65,000 सब्सक्राइब छ भने महिनाको कमाई 48 डलरदेखि 9,000 डलरसम्म उहाँले कमाउनुहुन्छ। हेर्ने कथाको युट्युब यात्रा करिब 7 वर्ष भइसकेको छ। उहाँको युट्युबमा भिडियो 370वटा भिडियो अपलोड भइसकेको छ। 2017मा युट्युब यात्रा सुरु गर्नुभएको छ भने उहाँको महिनाको आम्दानी 267 डलरदेखि 5,300 डलरसम्म महिनाको कमाउनुहुन्छ। यी सबै तथ्याङ्कहरू सोसियल ब्लेडबाट लिएको हो। वास्तविक कमाई अडियन्स, लोकेसन र एड्स सिपिएममा निर्भर गर्दछ। साथीहरू, मैले तपाईलाई युट्युब च्यानलको नेपालका टप पत्रकारले कति पैसा कमाउँछन् भनेर जानकारी दिइसकेको छु। यस्तै भिडियो तपाईँले पनि अरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।
सोसल मिडियाले खास गरेर अनएडिटेड कन्टेन्टहरूले गर्दाखेरि धेरै रियालिटीहरू चाहिँ ढाकछोप भएका छन्।
यस्ता कुराहरू आएका छन्। त्यसैले मलाई के लाग्छ भने अब प्रश्न कहाँ उठाउनुपर्छ भने मिडियममा प्रश्न नउठाउँ, मिडियममा चाहिँ नि चिन्ता हामीले जाहेर गर्नु पर्दैन, यो स्वाभाविक छ। तर हामीले पत्रकारिताको व्यावसायिकता, प्रोफेसनलिजम, यसमा सवालहरू उठाएर हामी अगाडि बढ्नुपर्छ। त्यो भयो भने म त नेपाली मिडियाको र जर्नलिस्टहरूको पनि फ्युचर एकदमै राम्रो छ, राम्रो कमाउन सकिन्छ, मेहनत गरेर काम गरेर दिमाग ख्याएर राम्रो आर्जन गर्न सकिन्छ पैसा। डक्टरको, इन्जिनियरको, ब्याङ्करको अथवा अरू अरूको चाहिँ यस्तो छ, पत्रकार त बन्न सकिँदैन, या के कमाइ होला र भन्नुपर्ने अवस्था छैन। म फ्युचर चाहिँ नि राम्रो देख्छु।
टेलिभिजनमा के अरे एडिटर इन चिफ हुनुभन्दा अगाडि अथवा भएदेखि जहिलेदेखि जुन तहको जिम्मेवार र जवाबदेही पत्रकारिता गरिरहेको छु, अहिले पनि त्योभन्दा केही पनि फरक छैन। अहिले माध्यम मात्रै फरक हो, बरु झन् म फराकिलो भएको छु। त्यसैले गर्दाखेरि टेलिभिजनप्रति कुनै माध्यमप्रति पूर्वाग्रह भन्ने प्रश्नै हुँदैन। त्यो प्रश्न थियो भने पनि त्यो प्रश्न यदि त्यो पूर्वाग्रही प्रश्नै हुन्छ होला। र जहाँसम्म आजको कुरा छ, आजको कुरा चाहिँ यो नयाँ किसिमको भङ्गालो हो, नयाँ किसिमको तरङ्ग हो। तपाईँले नयाँ कुरालाई आत्मसात गर्न सक्नु भएन भने त्यस पछाडि तपाईँ युट्युब हुन सक्नुहुन्छ क्या। नोकियाले एन्ड्रोइडलाई व्यवस्था गर्दाखेरि आज नोकिया त एक प्रकारले त्यो विलोपीकरण जस्तो भयो। त्यसैले आज के तरङ्ग आइरहेको छ र हामी कुन माध्यममा जाँदैछौँ त्यसलाई हामीले पहिचान गर्न सकेका छैनौँ भने हामी असान्दर्भिक हुन्छौँ। तपाईँलाई पनि, जीवरामजीलाई पनि अथवा जगदीशजीलाई पनि टेलिभिजनको पर्दामा कतिले हेर्छन् पर्खेर त्यो हामीलाई थाहा छैन, तर डिजिटल दुनियाँबाट त हेर्छन् हेर्छन् भन्ने हामीलाई अवसम्भावी छ। त्यसैले यस्तो किसिमको सहकार्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यसैले यसलाई निषेध भन्दा पनि यो नयाँ कुराप्रतिको चाहिँ हामीले त्यसलाई आत्मसात गर्।
सायद कुनै समय अब बिस्तारै बिस्तारै क्रमशः त्यतातर्फ मानिसलाई प्रेरित गरिरहेको छ। अन्ततोगत्वा हामी टेलिभिजन दुनियाँमा छौँ, युट्युबमा त फेरि छौँ, त्यस कारणले त्यो छँदैछ। त्यो अर्को एउटा सोर्स अफ इन्कम टेलिभिजन सञ्चालकहरूको पनि छ। कति कति झऱ्यो, कति झऱ्यो, यो महिना कति झऱ्यो भनेर हिसाब किताब हुन्छ क्या, यति झरेछ, ए अच्छा अब यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भने योजना बन्छ। त्यसैले हामी यो दबाबमा छौँ, यसकारण दबाबमा छौँ, तर हाम्रो समाजको आवश्यकतालाई सञ्चारकर्मीहरू चाहिँ पथ प्रदर्शक चाहिँ बन्नुपर्छ। किनभने हामीले मूलत यो समाजका विभिन्न वर्ग छन्, ती सबैलाई स्पेस दिनुपर्छ, उनीहरूको भोइस को ख्याल उनीहरूको भोइस हामी बन्न सक्नुपर्छ।
अडियन्सको हिसाबले र फिडब्याकको हिसाबले त्यो प्याराडाइम सिफ्ट नै, त्यो सैद्धान्तिक रूपमा थियोरिटिकल्ली हेरियो भने त्यो सिफ्ट हुँदैछ। सिफ्ट भएको अवस्थामा अघि तपाईँले भनेको जस्तो कुरा अहिले हामी ग्रेल्यान्डमा छौँ।
हाम्रो मूलधार भनौँ, अहिलेको सञ्चार भनौँ, जे भनौँ, सञ्चारका विशेष गरी यो चारवटा कम्पोनेन्ट हुन्छन्। चारवटा कम्पोनेन्टको अवस्था, म यसलाई खालि अवस्थाको मात्रै व्याख्या गर्छु अनि त्यसले त्यो उत्तर पनि दिनु पर्दैन, त्यसले आफै भन्छ। हामी कहाँ अहिले भएका सञ्चारका चारवटा अवयवमध्ये एउटा सञ्चारको लगानीकर्ता, लगानीकर्ता एउटा पिलर भयो भने दोस्रो पिलर त्यहाँ काम गर्ने जनशक्ति, तेस्रो त्यसलाई हेर्ने दर्शक पढ्ने पाठक र चौथो त्यसलाई भर्थे गर्ने विज्ञापन अथवा आर्थिक स्रोत। यी चारवटा खम्बामध्ये एउटा मात्रै खम्बा कमजोर भयो भने सञ्चार कमजोर हुन्छ। लगानीकर्ताहरूको अवस्था के छ अहिलेको सञ्चारमा, त्यसका विषयमा मैले खुला प्रश्न छोडेँ, हिजो कस्तो थियो र आज कस्तो। दोस्रो त्यसको त्यहाँ काम गर्ने जनशक्ति, त्यहाँ नयाँ काम गर्ने जनशक्तिहरू आकर्षित भइरहेका छन् कि छैनन् अथवा भएका जनशक्ति त्यहाँ अडिने अवस्था छ कि छैन, दोस्रो कम्पोनेन्ट। तेस्रो कम्पोनेन्ट त्यसका दर्शक र पाठकहरू, हिजोको जस्तो दर्शकहरू सङ्ख्या मात्रै होइन, गुणवत्तामा पनि दर्शकको विश्वसनीयता बढिरहेको छ कि छैन अथवा घटिरहेको छ कि छैन। यसमा चाहिँ मैले सङ्ख्या भनेको छैन, यो फेरि पूर्वाग्रह होइन, मैले धेरै खेप उदाहरण दिएको। भिटेनका अथवा दुर्गेश थापाका अथवा ज्योति मगरका जति दर्शक छन् त्योभन्दा निकै कम तारादेवी र मीरा राणाहरूका छन्। यसको अर्थ कुन गुण कुन अवगुण पनि भन्न खोजेको होइन, त्यसैले सङ्ख्याले मात्रै नाप्नु हुँदैन। उहाँले अघि नै भन्नुभयो संसारमा सबभन्दा बढी हेरिने दुईटा कुरा हुन्, एउटा यौन र अर्को अपराध। यसको अर्थ त्यही कुरा मात्रै हामीले बाँड्ने त होइन नि। भने जस्तै त्यो बिकाउ र टिकाउको दोसाँधमा दुईटा कुरा चल्छन्। हामीले बिकाउ कुरालाई कम र टिकाउ कुरालाई बढी प्राथमिकता दिनुपर्छ, तर टिकाउ हुँदाहुँदै बिकाउ हुनु सबभन्दा राम्रो कुरा हो। कहिलेकाहीँ चाहिँ टिक्ने कुरा बिक्ने पनि हुनसक्छ। अघि उहाँले भन्नुभएको थियो नुवाकोटे बा भने जस्तै त्यस्ता केही केही विषय चाहिँ त्यो टिक्ने कुरा चाहिँ हुन्, सुन्न राम्रा पनि लाग्छन्, तर त्यो बिकाउ पनि भइदिन्छ। थ्री इडियट्स जस्तो चलचित्र क्या, आर्ट मुभी त हुँदै हो, तर त्यसले सँगसँगै व्यापार पनि राम्रो गर्छ भने जस्तै मैले अघि भनेको यो दुईटा खाँबो भन्दै थिएँ होइन। अनि तेस्रो खाँबो चाहिँ त्यसको त्यहाँको अर्थतन्त्र आर्थिक रूपमा तिनीहरू सबल छन् कि छैनन्, हिजोको व्यापार हिजोको विज्ञापन कस्तो थियो र आज छ कि छैन, यी चारवटा खम्बाहरू कस्ता छन् त्यो कुराले हाम्रो सञ्चारलाई निर्धारण गर्छ। मैले यसलाई खुला प्रश्नका रूपमा भनेको हो। त्यसैले हामी ग्रे जोनमा छौँ कि छैनौँ भन्ने कुरा चाहिँ त्यो कुराले निर्धारण गर्छ। यसप्रति मर्मज्ञहरूले चाहिँ आफैले म भनेर त्यसलाई आत्मसात गर्न सक्नुपर्छ र गर्न थालेका पनि छौँ हामीले।